गाइज दर्शन नमस्ते है। म चाहिँ आज टक्क डलचोकीबाट चापागाउँतर्फ जाँदैछु है। यताको बाटो चाहिँ यस्तो छ, अब यहाँ भिरपाखा त पुरै भिरपाखै हो, तर बाटो चाहिँ एकदम शीतले गर्दा बिजोग हुन्छ। अहिले चाहिँ शीत रहेर यस्तो भएको छ। के छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै छ यताको बाटो। सो काठमाडौँ हेरेर चाहिँ यस्तो हो, काठमाडौँ चाहिँ यसो, ए काठमाडौँ हेरेर ललितपुर हो यार। काठमाडौँ अलि त्यसले के भन्छ हुस्सो लागेर नदेखे हो। यस्तो छ यहाँको जङ्गल वातावरण है, रमाइलो छ जे होस्। हरन नै बजाउँदै झर्नुपर्छ, ओह्रालो हो, खासै साइड पुग्दैन, ठिक ठिकै हुन्छ। ठाउँ हेरेर साइड दिनुपर्छ, यहाँ चाहिँ सिङ्गल बाटो भएर। अब यहाँबाट चाहिँ टक्क सिटहरू सकियो है, सिट चाहिँ सकियो, यहाँ तुसारो चाहिँ सकियो भनौँ न। अब फेरि तल हल्का एक ठाउँमा तल छ, तल छ तुसारो, यहाँ चाहिँ छैन। यहाँबाट चाहिँ फेरि सरङ रङ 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 झर्न पाउँछ। यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ विशेष गरेर मोटरसाइकल स्कुटरहरूलाई चाहिँ अलिक गाह्रो छ है। लोड गाडी हिँडिरहेको हुन्छ टिफरहरू, त्यही माथि जामनलाई त सायद दिउँ तुसारै तुसारो हुन्छ, चिप्लिन्छ। हेरेर बिस्तारै आउनु होला। सो अनि सबैले भनौँ न, अब गाडी लाइनको मान्छे पनि बिस्तारै आउनु होला। यो बाटोहरू अलिक सानो भएको हुनाले घुम्तीहरू अलिक धेरै छ, त्यो भएर अब यो चाहिँ अब यहाँदेखि यता चाहिँ कन्जसम पऱ्यो, यता चाहिँ अब योभन्दा यता चाहिँ अब के हो, यो गुडाबारी पर्छ। अब चाहिँ गुडाबारी पर्छ, त्यो चाहिँ उता कन्जसम गाउँपालिका कटेर आइसक्यौँ हामी। यो चाहिँ टक्क गोदावरी नगरपालिका नै पर्छ। यो चाहिँ अब ठुलो छ गोदावरी नगरपालिका पनि। बाटो चाहिँ बहुत डेन्जर छ क्या। तिमीले भन्ने पातली ला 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 ला। हो, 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 हो। ओह्रालो बाटो हिँड्नुपर्छ पुरै, भ्याकुम स्याकुम नलाग्ने गाडी खासै नआउँदा पनि हुन्छ यो बाटोमा। भ्याकुम चाहिँ राम्रो हुनुपर्छ, ब्रेक र भ्याकुम चाहिँ एकदम हुनुपर्छ यो गाडी, यो बाटोमा चाहिँ है। यहाँ चाहिँ फेरि यहाँ पनि पर्छ है तुसारो चाहिँ खतरा हुन्छ बिहान चाहिँ, अहिले चाहिँ छैन। बिहान चाहिँ पुरा यहाँ पनि खतरा तुसारो हुन्छ, हरन बजाउँदै झर्न परिरहेछ। सो यस्तै छ यताको बाटो। अब चाहिँ खासै नराम्रो छैन, यहाँबाट तल चाहिँ ठिक ठिकै छ बाटो, माथि चाहिँ अलिक डेन्जर बाटो भने सकियो है। ओके गाइज, राम्रोसँग आफ्नो ख्याल गर्नु होला, म पनि आफ्नो ख्याल गर्छु। आजको भिडियो यति नै हो। अब भोलिलाई आउँछ, भोलि के हुन्छ, बाटोको अवस्था कस्तो हुन्छ त्यो चाहिँ हाल्नेछु म है।